नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 16,801 पुग्यो। कोशी ब्यारेज पुलको आयु सकिएसँगै पुल उच्च जोखिममा, मर्मतमा चासो नदेखाउँदा समस्या। नेविसंघद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राख्दै नेपाल आयल निगम घेराउ, मूल्यवृद्धि फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। लगातार वर्षासँगै सेउती र अँधेरी खोलामा आएको बाढीले धरान 5 देउरालीका 4वटा घर बगायो। सङ्खुवासभाको सिलिचोङमा पहिरोमा परी 6 घरका 11 जना बेपत्ता, 5 जना सकुशल भेटिए। केही दिन यता निरन्तर पानी पर्ने क्रम जारी रहेसँगै सुनसरी बाढीको उच्च जोखिममा, कोशी गाउँपालिकाको कतिपय क्षेत्र डुबानमा। सर्दो खोलाले बगाएर बेपत्ता बनेका धरान 13 का पूर्व भारतीय लाउरे धरान 11 मा मृत भेटिए। शवको पोस्टमार्टमको लागि बीपी प्रतिष्ठान पठाइयो। र पाँचथरमा ट्र्याक्टरको ट्रली पल्टिँदा याङबरक गाउँपालिकाका मानध्वज माओको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 दिनदेखि 2 अङ्कमा मात्रै कोरोना संक्रमित थपिने क्रम रहेको छ। देशभर कुल संख्या 16,801 पुगेको छ। तीमध्ये 8,442 जना डिस्चार्ज भएर घर फर्किएका छन्। हालसम्म 38 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 147 जना भाइरस मुक्त भएर घर फर्किएका छन्। गत असार 19 गते सर्वाधिक 740 जनामा संक्रमण पुष्टि भएको थियो। विगत 24 घण्टामा पीसीआर विधिबाट 3916वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोशी ब्यारेज पुलको आयु सकिएसँगै पुल उच्च जोखिममा रहेको छ। प्रदेश 1 र 2 लाई जोड्ने पुलको आयु केही वर्ष अघि नै सकिएको थियो। सप्तकोशी ब्यारेज पुल भारतको कोलकाता स्थित जोसेफ एन्ड जोसेफ कम्पनी लिमिटेडले 10 वर्ष लगाएर सन् 1962मा निर्माण सम्पन्न गरेको हो। 50 वर्ष तोकिएको पुलको आयु सकिएको केही वर्ष बितिसकेको छ। कोशी ब्यारेजको रेखदेखसँगै मर्मत सहितका सम्पूर्ण जिम्मेवारी भारत सरकारको भए पनि कोशी पुलको मर्मतमा चासो नदिएको नेकपा क्रान्तिकारी माओवादी निकट प्राकृतिक स्रोत साधन तथा जलस्रोत विभागका केन्द्रीय सदस्य गणेश कटुवालको आरोप छ।
सरकारले पनि आफ्नो तर्फबाट चाल्नुपर्ने कदम र समन्वय नगरेको पाइन्छ। विशेष गरेर पानीकै सवालमा गर्दाखेरि पुल नेपालको, सप्तकोशी नेपालको, नियन्त्रण चाहिँ भारतले गरेर योभन्दा अगाडि पनि कोशी हाइट फुटेको थियो, ड्याम फुटेको थियो र त्यहाँ धेरै ठुलो जनधनको क्षति भयो र पटक पटक भारतले नै यो विषयमा चाहिँ नेपालीहरूलाई दुःख दिने गरेको छ। चाबी पनि उसैको हातमा छ र सम्पूर्ण मर्मत गर्ने जिम्मा पनि उसैको हो, तर ऊ गरिराखेको छैन। त्यसले नेपाल र नेपालीहरूलाई असर गरिराखेको छ र यो चाहिँ भारतको एक प्रकारको हेपा प्रवृत्ति, मिचा प्रवृत्ति हो र यसमा सरकार पनि बोलेको देखिँदैन, भारतसँग चाहिँ डोमिनेट भएर बसेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ त्यो इलाकाका धेरै जनसमुदायहरूलाई सप्तकोशीको ढोका नखोल्नुको कारणले धेरै ठुलो असर गरिराखेको छ। यो चाहिँ सरकारकै तर्फबाट पहल कदमी गरेर उसलाई भारतलाई दबाब दिनुपर्छ।
सप्तकोशी नदीमा बग्ने पानी नेपालको भए पनि नियन्त्रण भने भारतीय पक्षले गर्दै आएको छ। सप्तरी र सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारीले भारतीय पक्षसँग छलफल गरी पानीको बहाव हेरेर ढोका खोल्ने सहमति भएको जिल्ला प्रशासन कार्यालय सुनसरीका निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभयो।
भन्दा अब म पनि भर्खरै आएकोले त्यति थाहा भएन। एक महिना अगाडि यहाँको सिडिओ साहब, सप्तरी सिडिओ साहब र उतापट्टिको इन्डियाको समकक्षीसँग कुरा भएको यो सम्बन्धमा र पानीको बहाव हेरेर उनीहरूले ढोका खोल्ने भनेर त्यसरी कुरा भएको छ भन्ने मैले बुझेँ। त्यो त छैन, अहिले त ढोका खोल्ने त कन्ट्रोल चाहिँ उनीहरूसँगै छ, भारतसँगै हो।
भारतसँगै।
सन् 1964 देखि पूर्ण रूपमा सुरु भएको कोशी ब्यारेज पुलमा सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा ढोका छन्। 9,50,000 क्युसेक पानीको बहाव धान्न सक्ने क्षमता भए पनि पछिल्लो समय नदीको सतहमा बालुवा थुप्रिएको 3 लाख भन्दा बढी पानीको बहाव खतरा हुने प्राविधिकहरूले बताएका छन्। विक्रम सम्वत 2065 साल भदौ 2 गते सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा समेत पूर्वी पश्चिम राजमार्ग लामो समय अवरुद्ध भएको थियो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राख्दै नेपाल आयल निगम घेराउ गरेको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राख्दै नेवी संघले आइतबार बबरमहल स्थित आयल निगम घेराउ गरेको हो। कोरोना महामारीले उत्पन्न गरेको संकटका बेला पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेर जनतालाई थप संकटमा धकेलेको विरोधमा निगमले घेराउ गरेको नेवी संघले जनाएको छ। 4 दिन अघि मात्रै पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाउनु पर्ने माग राख्दै बुझाइएको ज्ञापन पत्रको सुनवाई नभएकाले आयल निगम घेरा गर्दै 1 घण्टा धरनामा बसेको नेवी संघका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभयो। उहाँले माग सुनवाई नभए नेवी संघ थप सशक्त आन्दोलन गर्न बाध्य हुने समेत चेतावनी दिनुभयो। लगातार वर्षासँगै सेउती र अँधेरी खोलामा आएको बाढीले धरान 5 देउरालीका 4वटा घर बगाएको छ। सेउतीले सुन्दर बस्तीका 3 घर र अँधेरी खोलाले 1 घर बगाएको हो। शुक्रबार सुन्दर बस्तीका जितबहादुर लिम्बूको घर बगाएको थियो। शनिबार राति आएको बाढीले तिलक बस्नेतको घर बगाएको छ। त्यस्तै आइतबार बिहान चन्द्रजोगी र अँधेरी खोलाले 1 घर बगाएको छ। खोलाले घर बगाएपछि स्थानीयवासी बिचल्लीमा परेका छन्। अहिले उनीहरू स्थानीय छिमेकीको घरमा आश्रय लिन पुगेका छन्। उनीहरूले स्थानीय सरकारले समस्या समाधान गरिदिन आग्रह गरेका छन्। यता दैनिक कटान भएपछि धरान 5 का वडाध्यक्ष सन्तोष लिम्बूले तारजाली लगाउने कार्य भइरहेको बताउनुभयो। उहाँका अनुसार सशस्त्र प्रहरी बलको सहयोगमा तारजाली लगाउने काम भइरहेको छ। यस्तै धरान 3 निराजन बस्ती जाने बाटोमा पहिरो जान थालेको छ। अघि राति गएको पानीले स्थानीय विनोद मगरको घरमा क्षति पुगेको छ। त्यस्तै सर्दो खोलाले धरान 16मा निर्माणाधीन तारा सुब्बा स्मृति पार्कको पर्खाल भत्काएको छ। निर्माण गरिएको 4वटा सेट पर्खाल भत्काएको धरान 16का वडाध्यक्ष दिलकुमार गिरीले बताउनुभयो। त्यस्तै शङ्खसभाको सिलिचौङ गाउँपालिकामा पहिरो जाँदा 8वटा घर बगाएको छ। 11 जना बेपत्तामध्ये 5 जनाको सकुशल उद्धार गरिएको छ भने उद्धारमा खटिएका 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खसभाले जनाएको छ। उद्धारमा खटिएका स्थानीय मदन राईको मृत्यु भएको छ। अन्य 6 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। केही दिन यता निरन्तर पानी पर्ने क्रम जारी रहेसँगै सुनसरी बाढीको उच्च जोखिममा रहेको छ। अविरल वर्षाका कारण सुनसरीको कोशी गाउँपालिका 8 लगायत कतिपय क्षेत्र डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले गढी, बर्जु, भोक्राहा, नरसिंह गाउँपालिका र रामधुनी नगरपालिकालाई बाढीको सम्भावित उच्च जोखिम क्षेत्रको रूपमा राखेको छ भने इटहरी उपमहानगरपालिका, इनरुवा र दुबी नगरपालिका र कोशी गाउँपालिका सहितका क्षेत्रलाई कम जोखिम क्षेत्रको रूपमा राखेको जिल्ला प्रशासन कार्यालय सुनसरीका निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभयो। बाढी आउन सक्ने क्षेत्रको पहिचान गर्दै सतर्कता अपनाइएको उहाँको भनाइ छ।
नेपाल सरकार हाम्रो गृह मन्त्रालयबाट कोरोनाको सङ्क्रमण र यो बाढी नियन्त्रण र यसको व्यवस्थापनको लागि निर्देशन भएर आएछ। त्यही अनुसार हामीले अब जस्तै सेल्टरको कुरा आयो, बाढी पीडित भइहाल्यो भनेदेखि भोलि राख्ने ठाउँ जस्तो कोरोनाको हामीले त्यो क्वारेन्टाइन बनाएको छौँ, धेरै खाली ठाउँहरू जस्तै स्कुल भए अनि सामुदायिक भवनहरू, अब त्यसमा पनि मिलाएर अर्को ठाउँहरूको पनि व्यवस्था गरिसकेका छौँ र त्यो चाहिँ यहाँहरूलाई 1-2 दिनमा हामी त्यो यो यो छ भनेरै विस्तृत रूपले जानकारी गराउन सक्छौँ।
वर्षा लागेपछि जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार सुरक्षाका सबै निकायलाई सतर्क अवस्थामा राखेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। यसैगरी स्थानीय निकायका साथै विपद क्षेत्रमा काम गर्ने विषयगत कार्यालय, विभिन्न सङ्घ संस्था, स्थानीय विपद व्यवस्थापन समितिलाई पनि हाई अलर्टमा राखिएको छ। सर्दु खोलाले बगाएर बेपत्ता बनेका धरान 13 का पूर्व भारतीय लाउरे धरान 11 मा मृत भेटिएका छन्। धरान 13 का रामबहादुर बस्नेतको शव धरान 11 मा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। बस्नेतलाई हिजो दिउँसो करिब 3 बजेतिर पारीपट्टि जाने क्रममा खोलाले बगाएर बेपत्ता बनाएको थियो। प्रहरीले खोजी कार्य गरे पनि उनलाई फेला पार्न सकेको थिएन। बस्नेतलाई बिहान दाहुरा सङ्कलनका लागि खोलामा जानेहरूले देखेका थिए। शवको पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। पाँचथरमा ट्र्याक्टरको ट्रली पल्टिँदा एकजनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। शनिबार पाँचथरको याङबरक 4 देउराली चौक स्थित भित्री कच्ची सडक खण्डमा भएको दुर्घटनामा स्थानीय 50 वर्षीय मानध्वज मावोको मृत्यु भएको हो। को 2 त 7043 नम्बरको ट्र्याक्टरको पछाडिको ट्रली अचानक खुस्की सडकबाट 30 मिटर तल खसेको थियो। ट्र्याक्टरमा रहेका 10 जना मध्ये 5 जना घाइते भएका मध्ये माओको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। अन्य 4 जनाको जिल्ला अस्पताल पाँचथरमा उपचार भइरहेको उक्त कार्यालयले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 16,801 पुग्यो। कोशी ब्यारेज पुलको आयु सकिएसँगै पुल उच्च जोखिममा, मर्मतमा चासो नदेखाउँदा समस्या। नेविसंघद्वारा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिनुपर्ने माग राख्दै नेपाल आयल निगम घेराउ, मूल्यवृद्धि फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। लगातार वर्षासँगै सेउती र अँधेरी खोलामा आएको बाढीले धरान 5 देउरालीका 4वटा घर बगायो। सङ्खुवासभाको सिलिचोङमा पहिरोमा परी 6 घरका 11 जना बेपत्ता, 5 जना सकुशल भेटिए। केही दिन यता निरन्तर पानी पर्ने क्रम जारी रहेसँगै सुनसरी बाढीको उच्च जोखिममा, कोशी गाउँपालिकाको कतिपय क्षेत्र डुबानमा। सर्दु खोलाले बगाएर बेपत्ता बनेका धरान 13 का पूर्व भारतीय लाउरे धरान 11 मा मृत भेटिए। शवको पोस्टमार्टमको लागि बीपी प्रतिष्ठान पठाइयो। र पाँचथरमा ट्र्याक्टरको ट्रली पल्टिँदा याङबरक गाउँपालिकाका मानध्वज माओको मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।